सोही ढोले सोही हाम्रो धरती खोइ बाघ भालुहरूसँगै हाम्रो पुर्खाहरूले होछाहरूले सँगसँगै खेलेका थिए। गोकर्णमा अहिले त्यहाँनिर हाम्रो दरबार थियो। हामीले 32 पुस्ता राज्य गरेको थियौँ हामीले यहाँ।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। अनि
एकदम गुमनाम जस्तो, त्यो लास एकदम बेवारिसे जस्तो, त्यो लास असाध्यै कुनै यस धरतीमा ल्यास हुन विवश भएका व्यक्तिको कुनै आफन्त नभए जस्तो परिस्थितिबाट गुज्रिएको कुराहरूबाट यो संस्थाको स्थापना भएको कुरा।
यस उदयपुरे चाम्लिङ राई समाजका निवर्तमान सचिव श्री रविन्द्र राईले आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सचिवज्यूलाई। उदयपुरे चाम्लिङ राई समाज 14औं वार्षिक साधारण सभा तथा पुस्तक विमोचन कार्यक्रमको सभा अध्यक्ष उदयपुरे चाम्लिङ राई समाजको अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथिज्यू र यहाँ ड्यासमा आसीन अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट अभिवादन छ, नमस्कार। वास्तवमा मैले त बोल्ने विषय केही पनि छैन, बोल्नैकै लागि बोल्नु पनि हुँदैन भन्छ होइन। पहिला मैले उदयपुरे चाम्लिङ राई समाजमा करिब दुईटा कार्यकाल सचिवको रूपमा काम गर्ने एउटा मौका पाएँ। यसपछि चाहिँ अहिले म आफ्नै व्यक्तिगत काममै बढी व्यस्त छु। मैले बोल्ने विषय धेरै छैन र लामो समय पनि लिन चाहन्न, तर यो एउटा सामाजिक संस्थाले गरेको कामलाई हामीले सम्मान र उत्साह दिनको लागि पनि केही एक दुई शब्द चाहिँ खर्च गर्नुपर्छ जस्तो लाग्छ। निकै गाह्रो छ सामाजिक संस्थामा आफ्नो व्यक्तिगत समय दिनुपर्ने हुन्छ। समय मात्रै होइन, कुनै बेला आर्थिक रूपमा पनि हामीले संस्थाको लागि योगदान गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो यो उदयपुरे चाम्लिङ राई समाज अहिले जुन कार्य समितिमा काम गरिराख्नु भएको छ, उहाँहरूले निकै ठुलो ठुलो कामहरू गर्नुभएको छ। हामी बाहिर बसेर हेर्दाखेरि यो सामाजिक संस्था यसो कहिलेकाहीँ तिहारको बेला नाचगान मात्रै गर्ने हो कि जस्तो लाग्छ होइन। त त्यो नाचगानकै लागि पनि कार्य समितिका साथीहरूले निकै ठुलो योगदान गरिरहेको हुन्छ, जसले एक वर्ष संस्थाको कामको लागि एउटा जोहो गर्ने काम गरिरहेको हुन्छ। लगायतका कामहरू हामीले जुन देखिरहेका हुँदैनौँ, सामाजिक सञ्जालतिर पनि कम कम मात्रै आइरहेका हुन्छन्। गाह्रो पर्यो, साह्रो पर्यो, अप्ठ्यारो पर्यो, त्यतिखेर हामीले सामाजिक संस्थालाई नै सम्झिन्छौँ, किनभने सामाजिक संस्थामा एउटा सामूहिक बल छ, एउटा सामूहिक धक्का दिने हैसियत राख्दछ, जसले एउटा अप्ठ्यारोमा परेको हाम्रो व्यक्तिलाई निकै ठुलो सहयोग पुग्दछ। मैले अघि आर्थिक विवरण प्रस्तुत गर्नु हुँदै हुनुहुन्थ्यो हाम्रो कोषाध्यक्षज्यूले। उहाँहरूले कतिपय बिरामीहरूलाई आर्थिक सहयोग गर्नुभएको विवरणहरू समेट्नु भएको छ। मलाई लाग्छ उहाँहरूको कार्य समिति कार्यकालमा बाहिर पैसा सङ्कलनको लागि आह्वान गर्नुभएको छैन, मैले त्यो अवलोकन गरिरहेको छु। सामाजिक संस्थामा जति छ ती पैसा नै उहाँहरूलाई वितरण गर्नुभएको छ। जो थोरै लाग्छ त त्यो थोरै पैसाले पनि उहाँहरूको उपचार अथवा अरू कुनै कामको लागि निकै ठुलो सहयोग पुगेको हामीले महसुस गरिरहेका छौँ। सामाजिक कार्यमा यो संस्थाले त्यो भूमिका छँदै नै छ। बाँकी नियमित कार्यहरू छन्, जुन नियमित कार्यहरू हेर्दाखेरि सरल लाग्छ, तर कार्य समितिले व्यवस्थापन गर्न निकै हम्मे हम्मे भइरहेको हुन्छ। हामीले नियमित गर्ने गरिएको साकेला कार्यक्रम वार्षिक रूपमा दुई पटक हामीले सहभागिता जनाउने गरेका छौँ। ती कार्यक्रमको लागि संस्थाले निकै ठुलो मूल्य चुकाइरहेको हुन्छ। ती मूल्य चुकाउँदाखेरिको सहभागिता फेरि हामी तमाम उदयपुरे चाम्लिङ राई साधारण सदस्यहरू नै हौँ। कहीँ नै कुनै न कुनै एङ्गलबाट हामी जोडिएका हुन्छौँ। ती कोणबाट जोडिएका तपाईँ हामीले यो संस्थाको जिम्मेवारीप्रति हाम्रो भूमिका थोरै भए पनि रहिरहेको हुन्छ। त्यसो हुनाले तपाईँ हामी नै हो सामाजिक संस्थाको लागि योगदान दिन सक्ने व्यक्ति, त्यसमा हामी निरन्तर रहनेछौँ। आज हाम्रो यो कार्यक्रममा पुस्तक विमोचन कार्यक्रम सकिएको छ। हाम्रो लेखिका आदरणीय शान्ता राईलाई पनि म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले यो पहिलो सायद नेपाली भाषाको कृति होला। आगामी समयमा पनि उहाँले अरू थप कृतिहरू ल्याउनु होला। उहाँलाई शुभकामना दिन्छौँ र उहाँले यहाँ भनी पनि सक्नुभएको छ, जुन यो किराँती समुदायको निकै महत्त्व राख्ने पगरी मलाई गुथाउनु भयो भन्दै हुनुहुन्थ्यो र उहाँले पनि त्यो जिम्मेवारी पनि महसुस गर्नुभएको छ। सायद अर्को पटक चाम्लिङ भाषाको कुनै कृति उहाँको पक्कै पढ्न पाउनेमा हामी विश्वस्त छौँ। त्यो पनि उहाँलाई मैले शुभकामना दिएँ। आगामी समयको लागि यहाँ बन्द सत्र पनि हुँदैछ उदयपुर चाम्लिङ राई समाजको। नयाँ कार्य समितिले फेरि नयाँ ढङ्गले नयाँ जोस जाँगर ऊर्जाका साथ हाम्रो उदयपुरे चाम्लिङ समाजको संस्थाको शिरलाई उच्च पार्दै, संस्थालाई व्यवस्थित गर्दै, संस्थालाई थप उत्साहित गर्दै लानु हुनको लागि मेरो तर्फबाट शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु। मलाई यहाँ बोल्नको लागि समय दिनुभयो उदयपुरे चाम्लिङ समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
म यस उदयपुरे चाम्लिङ समाजका निवर्तमान उपाध्यक्ष श्री मनराज राईलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज मिति 2081 साल श्रावण महिनाको 5 गते शनिबारको दिन बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको कोटेश्वरमा अवस्थित रहेको किराँत राई याखाको यो केन्द्रीय भवनको प्राङ्गणमा उदयपुरे चाम्लिङ राई समाजको 14औं साधारण सभा तथा पुस्तक लोकार्पणका सभाध्यक्ष महोदय, उपस्थित कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, ग्यासमा आसीन रहनुभएका अतिथिगण, त्यस्तै गरी उदयपुरे चाम्लिङ राई समाजका सम्पूर्ण शुभचिन्तक महानुभावहरूप्रति, सञ्चारकर्मी साथीहरूप्रति एकमुष्टमा हार्दिक नमस्कार हो वा अभिवादन गर्न चाहन्छु। उदयपुरे चाम्लिङ राई समाजको यो भव्य 14औं साधारण सभाको सङ्घारमा मलाई अतिथिको रूपमा आमन्त्रण गरेर केही शब्द मुखरबिन्द गर्ने एउटा वातावरण सिर्जना गर्नुहुने यसै संस्थाका आयोजक उदयपुरे चाम्लिङ राई समाजहरूप्रति प्रथमतः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उदयपुरे चाम्लिङ राई समाजको यो अधिवेशन हुँदै गर्दा उदयपुरे चाम्लिङ राई समाजको यो आजको दिन विशेष दिन हो। आजको दिन एउटा उत्सव पर्वको दिन हो, जसले नयाँ नेतृत्व चयन गर्ने एउटा शुभारम्भको सङ्घारको चरण छ। म यसै सङ्घारमा अत्यन्तै अन्तस्करणबाट, अन्तर्हृदयबाट सम्झन चाहन्छु त्यो विगतको समय जसले 14 होइन प्रथम उदयपुरे चाम्लिङ राई समाजको संस्थापन पक्षहरू जसले स्थापना गरेका व्यक्तित्वहरू जतिखेर काठमाडौँमा विभिन्न पेसा, विभिन्न रोजगारी, विभिन्न झेलादारी, विभिन्न अध्ययनको सिलसिलामा काठमाडौँमा विभिन्न उपत्यकाका 3वटा जिल्लामा छरिएर रहने परिस्थितिको सङ्घारमा त्यो सन्दर्भमा न त त्यो बेला सञ्चारको माध्यमको पहुँच पुग्ने थियो, न त्यो बेला एक आपसमा संवाद गर्ने कुनै एउटा प्रविधिको माध्यमहरू थियो। त्यो बेला असाध्यै कष्टकरको समय भोग्नु परेको इतिहासहरू संस्थापक पक्षबाट, संस्थापन व्यक्तित्वहरूबाट, जसले उदयपुरे चाम्लिङ राई समाजको 14औं आजको यस अवस्थासम्म ल्याइ पुर्याउनको लागि त्यो बेला त्यो ताका महत्त्वपूर्ण योगदान गर्नुभएका व्यक्तित्वहरूको म फेरि पनि स्मरण गर्न चाहन्छु। जतिखेर एउटा उदयपुरे चाम्लिङ राई काठमाडौँ बस्ने जिल्लादारको हिसाबबाट, पढ्ने हिसाबबाट, व्यवसाय हिसाबबाट रहँदै बस्दै आउँदाखेरि एक दिन यस्तो दुर्घटना भयो जतिखेर आफ्नो देह, आफ्नो स्वर्ग अवस्थामा जुन रहेको मृत शरीरहरू चाहिँ कोही कसैबाट अपरिचित रहेको कारणबाट त्यो लास चाहिँ एकदम गुमनाम जस्तो, त्यो लास एकदम बेवारिसे जस्तो, त्यो लास असाध्यै कुनै यस धरतीमा ती लास हुन विवश भएका व्यक्तिको कुनै आफन्त नभए जस्तो परिस्थितिबाट गुज्रिएको कुराहरूबाट यो संस्थाको स्थापना भएको कुरा म फेरि पनि स्मरण गर्दै त्यतिखेरको कालखण्डमा भएका घटनाहरूबाट उत्पत्ति भएको, स्थापना भएको यो संस्थाको फेरि पनि म पुनः स्मरण गर्न चाहन्छु। त्यो बेला संस्थापक व्यक्तित्वहरूबाट त्यसरी बेवारिसे जस्तो भएर काठमाडौँको राजधानी ठाउँमा बस्दा धेरै चुनौती, धेरै दुःख कष्ट, बिमार हुँदाखेरि, आफन्त नजिक नहुँदाखेरिको अवस्थामा झेल्नु परेको समस्यालाई न्यूनीकरण गर्नुपर्छ। कमसेकम पनि तपाईँ हामी उदयपुरे चाम्लिङवासीहरू एकीकृत हुनुपर्छ। अब चाम्लिङवासीहरू यसरी कहीँ कतै छरिएर बस्नुहुन्न, एकीकृत भएर यो एउटा समाज, एउटा सङ्गठन, यस्तो संस्थाको चाहिँ एउटा स्थापना गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप यो संस्थाको स्थापना हुँदै आजको यो 14औं यो अधिवेशनसम्म आइपुग्दाखेरि विभिन्न आरोह, विभिन्न अवरोह, विभिन्न समस्या चुनौतीहरूको चाङहरूलाई छिचोल्दै अहिलेको कार्य समितिसम्म आइपरेको यो जुन अहिलेको सन्दर्भमा र आज यसै पूर्व सन्ध्यामा अधिवेशनको पूर्व तयारी, अधिवेशनको चाहिँ उद्घाटन सत्रको पूर्व सन्ध्या, पूर्व सेसनमा जुन उल्लेखनीय र उपस्थित रहनुभएका सम्पूर्ण दिग्गज व्यक्तिहरू, त्यस्तै गरी उदयपुर चाम्लिङ राई समाजलाई हृदयदेखि नै माया गरेर आफ्नो कामलाई व्यथित राखेर, आफ्नो कामलाई थाती राखेर, आफ्नो हरेक समस्यालाई पनि केही प्रभाव र वास्ता नगरिकन यस समाज समुदायको लागि भाषा, धर्म, संस्कार, संस्कृति र नितान्त विशेष त चाम्लिङ समुदायहरू एकीकृत हुनुपर्छ, जागरुक हुनुपर्छ। हामीलाई दुःखमा मात्रै होइन, सुखमा पनि हाम्रो हरेक सुखका अनुभूतिहरू सेयर गर्नुपर्छ, एकअर्कामा बाँडिनुपर्छ भन्ने उद्देश्यका साथ यति धेरै भव्य र सभ्य ढङ्गले यस आयोजक टिमले जुन कार्यक्रम सञ्चालन गरिरहेकोमा म यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस सँगसँगै आज अर्को महत्त्वपूर्ण एउटा कार्यक्रम रहेछ, त्यसमा सुनमा सुगन्ध थपिएको महसुस मैले गरेको छु। पूर्ववक्ता टिप्पणीकार व्यक्तित्वहरूज्यूबाट पनि यो कुरा उद्घोष भइसकेको छ। 26 सालको जन्म त्यो एउटा ढुङ्गे कालखण्डको समय हो, त्यो पनि एउटा महिलाहरूले त्यो 26 सालमा जन्म लिनु भएर अहिले करिब करिब झन्डै अलमोस्ट 60 वर्षको उमेर कालखण्डमा उहाँले मास्टर डिग्री मात्रै सम्पन्न गर्नुभएको छैन। विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर समाज समुदायको लागि परिवर्तनको सम्वाहकको रूपमा, परिवर्तनकारको एउटा चाहिँ वाहकको रूपमा उहाँले जागिरे जिन्दगी, अथा जिन्दगी बिताइसक्नु भएको छ। उहाँले जागिरी दोधानमा गर्नुभएका विभिन्न आरोह अवरोह र सफलता मात्रै होइन, उहाँले विद्यावारिधि समेत प्राप्त गरेर विश्वविद्यालयबाट एउटा उत्कृष्ट एउटा चाहिँ एउटा जुन शिक्षाबाट चाहिँ एउटा एकाडेमिक एउटा क्वालिफिकेसनबाट क्वालिफाइड भएर पनि अन्तत आफू गृहिणी पनि त्यसमा कुशल अनि सफल गृहिणी पनि आफूले स्थापित गर्न सके भएको कुरा, एउटा छोरी डाक्टरको लागि एउटा क्यापेबल बनाउनु भयो भने अर्को छोरी एउटा फेसबुक जस्तो अहिलेको प्रविधि जमानामा त्यो पनि क्यालिफोर्नियामा युएसमा चाहिँ आफ्नो छोरीलाई त्यो ठाउँमा पुर्याउनु, जबकि औँलाले गर्न सक्ने छोरी मान्छे मात्रै त्यो ठाउँमा चाहिँ त्यति एउटा नगरीबाट जागिरले चाहिँ जागिर प्राप्त गर्ने एउटा क्यापेबिलिटी काम गर्न सक्छ। जो कारण आजको लेखिका व्यक्तित्व ज्यूबाट उहाँले कुशल गृहिणीको एउटा चाहिँ अद्भुत एउटा चाहिँ निरन्तर एउटा मेहनतबाट उहाँको त्यो कुरा प्रश्न झल्किन्छ। त्यसो हुनाले आजको लेखिकाबाट विशेष गरी समाज समुदायले पनि एउटा उदाहरणीय व्यक्तित्वको रूपमा उहाँले प्रस्तुत गर्नुभएको कुरा यस कुराले पनि छर्लङ्ग हुन्छ। त्यसो हुँदाखेरि आज समयको अलिक पाबन्दीलाई ख्याल गर्दै मैले जाँदा जाँदै उदयपुरे चाम्लिङ राई समाजको यो 14औं यो समुद्घाटन सत्र, त्यसपछि बन्द सत्रबाट चुनिने हुने नव कार्य समितिको ऊर्जाशील नयाँ कार्य समिति उदयपुर चाम्लिङ राई समाजले प्राप्त गरोस्। उहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै भर्खरै सम्मानित हुनुभएका पत्रकार द्वय हाम्रा सञ्चारकर्मी साथीहरूलाई पनि उहाँहरूको यो भाषा धर्म संस्कार संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ भन्ने अभियानमा उहाँहरू पनि सारिक भएर विभिन्न देशका कुना कन्दारासम्म पुर्याउने एउटा अहिलेको प्रविधि मैत्री बनेर उहाँहरूले जुन टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट, विभिन्न सामाजिक सञ्जालबाट जुन हिसाबले योगदान पुर्याउनु भएर उहाँहरूले सम्मानित हुनुभएको छ, उहाँलाई पनि बधाई तथा शुभकामना व्यक्त गर्दै अहिले भर्खरै मात्रै लोकार्पण कार्यक्रम पुस्तक लेखिका कवि ज्यूलाई पनि आगामी दिन यस्तै सत्कर्महरूबाट यो साहित्य जगतमा एउटा इँटा थप्ने कामको पनि एउटा योगदान गर्नुभएको छ। त्यस्तै पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै उहाँको लेखन कार्यले चाम्लिङ भाषामा पनि चाँडै उहाँको कृतिहरूले संस्थापन गर्दै दस्तावेजीकरण काम कार्य हुन सकोस्। र अन्त्यमा उदयपुरे चाम्लिङ राई समाजले यो जुन अहिले निवर्तमान हुन भर्खरै निवर्तमान हुन गइरहेको यो कार्य समितिको कार्यकौशलता, सफलता, असाध्यै सक्रियता रहेको देखियो। यो खालको एउटा चयन, एउटा नेतृत्व फेरि पनि आउने 14औं यो अधिवेशनले त्यसको चाहिँ माग परिपूर्ति गरोस् भन्ने किसिमको अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद।
खाम्बातिमका अध्यक्ष युवराज राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कविताकै माहौल भएकोले गर्दाखेरि म कविताबाट सुरु गर्न चाहन्छु। सोही ढोले सोही अर्को ढोले खोइ भनेर ढोले मात्रै नखोज। ए भूमिपुत्र ढोले, आफ्नो हराएको सिंहासन र गुमेको शासन खोज र यसपट्टिको उभौली उधौलीमा भन, सोही ढोले सोही हाम्रो धरती खोइ, ए नि लै लै हो भरि लै लै हाम्रो धरती खै। उत्साहका ढोल छट्टाउँदै ढोलेहरू सोही सोहीलाई खेल्दै आऊ, उमङ्गका झ्याम्टाहरू बजाउँदै सिलिमेहरू बन्सर नाच्दै आऊ, ए नि लै लै हो भरि लै लै हाम्रो धरती खै, हाम्रो धरती खै। प्रदेश नम्बर 1 को बाटै यहाँहरू तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। सम्पूर्ण उदयपुर प्रदेश नम्बर 1 अन्तर्गतै पर्थ्यो, त्यही भएर मैले तपाईँहरूको नाममा पूर्व सांसद टङ्क राईले लेख्नुभएको यो कविता, आजको यो कविताको माहौल बनेको थियो, त्यसमा तपाईँलाई मैले समर्पित गरेँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमका अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदय, अतिथिज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, पद सम्मानित व्यक्तित्वहरू र उदयपुरे समाजमा का सम्पूर्ण सदस्यज्यूहरूलाई म 89,037 जनाको राष्ट्रिय तथ्याङ्कले देखाएको, तर वास्तविक तथ्याङ्कमा चाहिँ 2 लाखभन्दा बेसी जनसङ्ख्या भएको किराँत राई चाम्लिङहरूको सम्मानित र साझा संस्था किराँत राई चाम्लिङ खाम्बातिमको तर्फबाट सेवा हौवा भन्दै यहाँलाई अभिवादन टक्र्याउन चाहन्छु। उदयपुरे चाम्लिङ समाज एउटा सामाजिक संस्था भए पनि यसको निश्चित परिधिभित्र रहेको सदस्यहरू रहेको एउटा संस्था हो। यो समुदायभित्रको संस्था हो, तपाईँ हामीभित्रको वंशजभित्रको संस्था हो, सामाजिक संस्था मात्रै होइन। किनकि यहाँनिर चाम्लिङहरू मात्रै प्रायः जस्तो सदस्यहरू हुनुहुन्छ र यो संस्थाले बोल्दाखेरि चाम्लिङहरूको आवाज, चाम्लिङहरूको समस्या र चाम्लिङहरूको मुद्दालाई नै प्रति केन्द्रित भएर यो संस्थाले कार्य गर्छ। त्यसैले चाम्लिङ भाषा संस्कार संस्कृति हाम्रो पहिचान, पहिचान संरक्षण सामुदायिक एकता हाम्रो अभियान भन्ने यसको नारा रहेको छ र त्यही अनुसार हामीले अपेक्षा पनि राख्दछौँ। धेरै राम्रा कामहरू यस संस्थाले गरेका छ। विद्यार्थीहरू के अरे बिरामीहरूलाई चाहिँ औषधि उपचार उपलब्ध गराएको छ। धेरै विपदमा परेको व्यक्तित्वहरूको सहयोग गरेको छ, उद्धार गरेको छ। आपसी सद्भावना र सम्पर्क अभिवृद्धिको लागि वनभोज कार्यक्रमहरू सञ्चालन गरेको छ र सामाजिक सद्भाव वृद्धि गरेको छ। धेरै राम्रो काम गरेको छ। किराँत राई चाम्लिङ खाम्बातिमको तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र किराँत राई चाम्लिङ खाम्बातिमले गर्ने कामहरू यहाँहरूले गर्नुभएको छ र भावी कार्ययोजना र भावी नीति लक्ष्यहरू पनि त्यही तर्फ निर्देशित होस् भन्ने म अपेक्षा पनि राख्न चाहन्छु। तर के हामी किराँती राईहरू आजभन्दा 250 वर्ष अगाडि नै 9 लाख किराँतीहरूको नामले हामी सम्बोधित हुन्थ्यौँ। यही ठाउँमा गोकर्णमा अहिले त्यहाँनिर हाम्रो दरबार थियो। हामीले 32 पृष्ठ राज्य गरेको थियौँ। हामीले यहाँ ओल्लो किराँत, पल्लो किराँत र माझ किराँतमा हामीले हाम्रो पुर्खाहरूले चाहिँ थुप्रै ठाउँमा शासन गरेका थिए। त्यो अवस्था हामीसँग छ त? विश्वमा पनि हाम्रो पुर्खाले नाम स्थापित गर्नुभएको थियो। जर्मन सम्राट कैजर विलियमले भन्नुभएको थियो, संसारका कुनै पनि किराँतीहरूसँग के अरे कुनै पनि सेनाहरूसँग म लड्न रत्तिभर डराउँदिनँ, तर गोर्खालीको नामै सुन्नु साथ मेरो मुटु थर्किन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो कसैको पराक्रमले होइन, हाम्रै पुर्खाहरू जब 1914 देखि 1945 सम्म युरोपको विभिन्न ठाउँमा युद्ध लड्नुभयो र ती शहादत प्राप्त गर्नुभयो र ती वीरता कमाउनुभयो, त्यही गौरव र त्यही उसले गर्दाखेरि चाहिँ सम्राट कैजर विलियमले त्यसो भन्नुभएको थियो। त्यो पुर्खाहरूको हामी सन्तानहरू, हामी ती राजाहरूको हामी ती सन्तानहरू, हामी अहिले किराँत राईहरू 6,40,512 जनसङ्ख्यामा फिगरमा ओर्लिसकेका छौँ। हामी चाम्लिङहरू मैले अघि नै भने 3 लाखभन्दा बेसी छौँ, तर हामीले 89,000को एउटा तथ्याङ्कमा सीमित भएको छौँ। हामीले धेरै भाषा बोल्न जान्दैनौँ। हामी हाम्रो संस्कार संस्कृतिहरूमा अतिक्रमण भएको छ। मुन्दुमबाट निर्देशित प्राकृतिक वादमा आधारित प्राकृतिक पूजकहरू हामी, हाम्रो धर्म त्यसैसँग निर्देशित हुन्छ। तर के हाम्रा धर्महरू, हाम्रो संस्कार संस्कृतिहरू सबै हिन्दू धर्मबाट त अतिक्रमित भएका छन्। हामी मर्दाखेरि कोरा बार्छौँ, केस काट्छौँ, हाम्रो मुन्दुमले त्यो भन्दैन। हामीले विवाह गर्दाखेरि श्रीमतीलाई सिन्दुर लगाइदिन्छौँ, खुट्टा ढोगाउँछौँ, तर मुन्दुमले त्यो भन्दैन। यदि त्यो गर्ने नै हो भनेदेखि त्यसका विधिहरू छन्। कन्यादान हुनु पर्यो, कन्यादान हुनु पर्यो, यज्ञ हुनु पर्यो, आगोमा 7 फेरा घुमाएर चाहिँ अनि विधिपूर्वक सिन्दुर लगाइदिनु पर्यो। ती कामहरू गर्दैनौँ हामी। हाम्रो सबैभन्दा ठुलो हाम्रो पुर्खाहरू नै हो, हाम्रो कोप्पा चेप्चाहरू नै हो। यदि उहाँहरू नभएको भएदेखि हामी हुने थिएनौँ। हाम्रो मुन्दुमले र हाम्रो प्राकृतिकवादले भन्छ, हाम्रो सृष्टि कुनै अदृश्य शक्तिले, ईश्वर शक्तिले गरेको होइन। यो पृथ्वीभन्दा पहिला सबै पानी पानी थियो, ढुङ्गाबाट फिज उठ्यो, त्यही तरिकाले निबुचाव निबुचाव हुँदै चाहिँ पछ्याटो हुँदै चाहिँ हाम्रो पुर्खाहरूको उत्पत्ति भयो र त्यो पुर्खाहरूको उत्पत्तिको कारणले नै अब हाम्रो उत्पत्ति भएको हो, कुनै ब्रह्माले सृष्टि गरेको होइन। त्यही भएर हामीले सबैभन्दा हाम्रो सम्मानित व्यक्ति हाम्रो पुर्खाहरू नै हो। हामी चुलामा पूजा गर्छौँ। हाम्रो स्वर्ग पनि छैन, नर्क पनि छैन। हामीले स्वर्गीय लेख्न छोडिसकेको छौँ, हामी लेख्नै पर्दैन त्यो। तर हामी स्वर्ग पनि लेख्छौँ, केस पनि काट्छौँ। अवस्था पर्दाखेरि चाहिँ 16 शरदमा छौवा र हुइलुङहरू गर्ने कामहरू पनि गर्छौँ। यो सबै हिन्दू धर्मबाट चाहिँ अतिक्रमित भएको विषयवस्तुहरू। देश धर्मनिरपेक्षतामा गइसक्यो, तर हामीलाई जुन तरिकाले धर्म सापेक्षको हामीले अभ्यास गर्नु थालेको थियौँ, त्यही हामीले अभ्यास गरिरहेका छौँ। जिम्मेवारीको जिम्मेवार हामी तपाईँ हामी नै हो। अहिले लिम्चिङमा यायोखाको एउटा कार्य के अरे नगर समिति गठन हुन सकेको छैन। लिम्चुङमा किराँत राई चाम्लिङ खाम्बातिमको समिति गठन गर्नलाई धेरै गाह्रो भयो, पछ्याटो बल्ल बल्ल गठन भएको छ।
संवैधानिक अधिकार चाहिँ भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउनु भन्ने संवैधानिक अधिकार संविधानको धारा 6 र 7 मा स्पष्ट लेखिएको छ। तर हामी बोल्दैनौँ। हामी हाम्रो भाषालाई चाहिँ हामीले चाहिँ नेपाली भाषा भनेर हामी लेखाउँछौँ। यसले गर्दाखेरि हामी हरेक क्षेत्रमा हामी पीडित भएका छौँ। हाम्रो संस्कार संस्कृतिको कुरा त गर्छौँ, तिनीहरू अतिक्रमित भइरहेको छ, क्षयीकरण भइरहेको छ। हामी होचा होचा थेप्चना मात्रामा सीमित भएर गइरहेका छौँ। कतिपय चाहिँ मृत्यु संस्कार गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो संस्कार पनि हामीले विधिपूर्वक गर्दैनौँ। एकजनाले भन्छ छुट्टै कुरा, अर्कोले भन्छ छुट्टै कुरा, पासुङ पासुङ भन्छौँ। भर्खरका वर्गका भाइहरू परपरै तर्सिने, सब यो काम त नर्सुङको जिम्मेवारी हो, नक्सुङको आवश्यकता पर्दैन। एउटा जनावरलाई गाडिरहेको छ कि किराँत राईहरूलाई गाडिरहेको छ। गौरवपूर्ण संस्कार र संस्कृति छोडिदिएका हाम्रा पुर्खाहरूको ती कुराहरू हामीले सबै बिर्सिँदै गइरहेका छौँ। हाम्रो यो अवस्था किन आयो त? यसका लागि पनि केही कारणहरू थिए। एउटा कारण के भनेदेखि जयस्थिति मल्लले नेपालमा चाहिँ हिन्दू संस्कृतिहरू भित्र्याउने काम भयो। त्यस पछाडि बिस्तारै पृथ्वीनारायण शाहले जब पूर्वका हाम्रा राज्यहरूमा हरिनन्द पोखरेलको छलकपटपूर्ण अनुरोधमा उसले माटो लिएर नुवाकोटमा बुझाए र पूर्वाञ्चलमा किराँत राज्यमा चढाइ गर्नुपर्छ भन्ने उनले एउटा उहाँहरूलाई अनुरोध गरे र छलकपटपूर्ण तरिकाले हाम्रा पुर्खाहरूलाई चाहिँ खम्तेल गढीबाट, हतुवा गढीबाट, मजुवा गढीबाट लगायत थुप्रै गढीबाट चाहिँ हामीलाई हराइए। त्यस पछाडि ऊ सधैँभरि त्यहाँ जान सम्भव थिएन। त्यो नसम्भव नसकेपछि उसले शशिधर नाम गरेका एकजना ब्राह्मणलाई उनले चाहिँ प्रयोग गरेर जसमनी धर्म सम्प्रदाय सुरु भए। जसमनी धर्म सम्प्रदायमा किराँत समुदायमा चाहिँ जो जो अलिकति समाजका अगुवाहरू थिए ती अगुवा हुने व्यक्तिहरूलाई समाइयो। उनीहरूलाई हाम्रो वीरता त हाम्रै थियो, त्यो भूमि हाम्रै थियो, हामी भूमिपुत्रहरू, तैपनि हाम्रै किपटबाट चाहिँ केही पैसाहरू सङ्कलन गर्ने, केही अधिकार दिने प्रलोभनमा हाम्रा पुर्खाहरूलाई चाहिँ जबरजस्ती जसमनी धर्म सम्प्रदायमा लगाए र हाम्रो मुन्दुन धर्मबाट स्थापित हाम्रो सबैभन्दा पवित्र चुलाहरूलाई चाहिँ उखेलेर साधु बनाइयो। साधु बनाएर चाहिँ हाम्रो त्यहाँनिर चुलाहरू उखेल्ने कार्य हो। तपाईँहरूले पढिराख्नु भएको होला, धेरै कुरा नभनौँ। तपाईँ हाम्रो पुर्खाहरू बार्पा चाप्चाहरूको हामी सन्तानहरू हौँ। बार्पा भनेको बाघ भालुहरूसँगै हाम्रो पुर्खाहरूले होछाहरूले सँगसँगै खेलेका थिए। त्यो वीर र त्यो बहादुरीका हाम्रो सन्तानहरू पछ्याट चुला उखेलेर कुनै भोग नदिएर त्यहाँनिर चाहिँ कान फुकेर चाहिँ हामी साधु धर्म मान्ने बाध्यता भयो। यो पनि एउटा कारण थियो। दोस्रो कारण, संविधानको 2015 सालदेखि 47 सालको संविधानमा नेपाल चाहिँ हिन्दू धर्म घोषित गर्थ्यो, हिन्दू सापेक्ष राज्य गर्थ्यो। फेरि नेपाल देशको राजा हुनुको लागि पृथ्वीनारायण शाहको वंश हिन्दू धर्मको अनुयायी हुनुपर्ने भयो। जसले बिस्तारै गर्दाखेरि चाहिँ हामीलाई दसैँ मान्न बाध्य बनाइयो, हामी त्यसलाई स्वीकार्दै गइयो। तर 2047 साल 2063 सालदेखि चाहिँ नेपाल हिन्दू निरपेक्ष धर्म निरपेक्ष राज्य घोषणा भइसकेपछि पनि हामीले ती कुराहरूलाई चाहिँ मान्नै के अरे अभ्यास र अवलम्बन गर्दै गइरहेका छौँ। कमजोरी कसको? तपाईँ हाम्रो हो। भाषा र धर्म मैले अघि भने संविधानको धारा 6 र 7 ले अधिकार दिइसकेको छ। संविधानको धारा 57 को अनुसूची 8 को 8 अनुसार चाहिँ सम्पूर्ण भाषा र संस्कृतिको जिम्मा चाहिँ स्थानीय गाउँपालिका र नगरपालिकालाई दिइसकेको छ। गाउँपालिका लिम्चिङबुङको अध्यक्ष मेजर राईलाई तपाईँले चाहिँ चामलिङ भाषाबाट सरकारी कामकाजको घोषणा गर्नुहोस् न भन्दाखेरि उहाँले त्यो कुराहरूको सुनवाई गर्नुहुन्न। सबैभन्दा धेरै चामलिङ बसोबास गर्ने दिक्तेल रूपाकोट मजुवागढी गाउँपालिका हो। त्यहाँनिर सरकारी कामकाजको भाषा घोषणा गर्नुहोस् भनेर भन्दाखेरि त्यहीँको स्थानीय राईहरूले नै त्यसको विरोध गर्नुहुन्छ। तपाईँहरू विभिन्न राजनीतिकमा आस्था राख्नुहुन्छ होला, त्यसलाई सम्मान गर्छु। विभिन्न धर्मप्रति पनि आस्था राख्नुहुन्छ होला, त्यसलाई पनि सम्मान गर्छु। तर किराँत धर्म प्राकृतिक वादमा आधारित मुन्दुमद्वारा निर्देशित धर्म, क्रिस्चियन धर्मभन्दा धेरै अगाडि, हिन्दू धर्मभन्दा धेरै अगाडि, बौद्ध धर्मभन्दा धेरै अगाडि हाम्रो पुर्खाले अवलम्बन अभ्यास गर्दै आइरहेका थिए। त ती कुराहरूलाई हामीले बिस्तारै छोड्दै गयौँ। हलिसे तुवाचुङ गाउँपालिका, नगरपालिका, महानगरपालिका, नगरपालिकाले सरकारी कामकाजको भाषा त घोषणा गरेका छ, बिस्तारै कार्यान्वयन होला। त्यो आँट तपाईँ हामीले गर्नुपर्छ र अगाडि बढ्न सक्नुपर्छ। र आउँदो चुनावमा हामीले एउटा घर, एउटा बाटोको लागि, एउटा कुलोको लागि होइन, समग्र किराँत राई चाम्लिङहरूको नीतिगत कुराहरूमा जसले निर्धक्क भएर निर्णय गर्न सक्छ र लागू गर्न सक्छ त्यस्ता उम्मेदवारहरूलाई जिताउनु पर्ने अवस्था देखिरहेको छ। तपाईँहरू अहिले कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही कम्युनिस्ट हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही जसपा हुनुहुन्छ होला। म पनि कुनै न कुनै राजनीतिसँग सम्बन्धित छु, तर मेरो पुर्खाको रगत, मेरो आमाको दुध र मेरो पुर्खाले अर्जेको जुन भूमि हो, ती भूमिलाई कुल्चने, इतिहासलाई च्यात्ने, सभ्यतालाई नामेट गर्ने पार्टीहरू अब हामीलाई आवश्यक पर्दैन। त्यो तरिकाले पनि हामीले केन्द्रित भएर अगाडि बढ्नुपर्ने हुन्छ। र यो विषयमा उदयपुरे चाम्लिङ समाजले पनि अब प्रत्यक्ष हस्तक्षेपकारी भूमिकाहरू अगाडि बढाउनु जरुरी छ। किराँत राई चाम्लिङ खाम्बातिङले पनि जुन तरिकाले चाहिँ अहिले थुप्रै ठाउँमा हाम्रो नगर समितिहरू र गाउँपालिका समितिहरू गठनै हुन सकेको छैन। खोटाङको विभिन्न गाउँपालिका र नगरपालिकामा सरकारी कामकाजको भाषा चाम्लिङ हुनुपर्छ भनेर चाहिँ 6वटा गाउँपालिकामा चिठी गइसकेको छ। र लिम्चिमुङ गाउँपालिकालाई पनि हाम्रो राकेश भाइ त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि दिएर पठाइसकिएको छ, तर त्यसको फलोअप भएको छैन। अब यस्तो कुराहरूको फलोअप गर्ने र ती कामहरूलाई चाहिँ लागू गराउने काममा पनि प्रत्यक्ष संलग्न भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूले, हामी पनि सहयोग गर्छौँ, तपाईँहरू हाम्रो सम्बोधनकारी संस्था हो। यो तरिकाले बढ्नु पनि म आगामी कार्यनीति तपाईँहरूको त्यो सम्बन्ध परिलक्षित होस् भन्ने पनि गर्छु। र म चाहन्छु प्रदेश नम्बर 1 को सरकारी कामकाजको भाषा अहिले संविधान अनुसार भाषा आयोगले 2078 साल भदौ 21 गतेको सिफारिस अनुसार प्रदेश नम्बर 1 कोशी प्रदेश नामाकरण भएको भए पनि त्यसलाई चाहिँ अब किराँत राई यायखाको आह्वानमा र हामी चार किराँतहरूले चाहिँ त्यसलाई चाहिँ हामीले प्रदेश नम्बर 1 को नामाकरण कोशी नामाकरण हामी स्वीकारेको छैनौँ। त्यसलाई हामी प्रदेश नम्बर 1 नै हुन्छौँ। त्यो हाम्रो हक हो, त्यो हाम्रो पुर्खाले बनाएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले किराँत हुनुपर्छ भनेर हामी निरन्तर सङ्घर्षमा छौँ। र त्यस्तै भाषामा पनि हाम्रो नागरिकतामा नेपाली भाषा, नेपाली खस भाषा, अङ्ग्रेजी भाषा र चाम्लिङ भाषा जबसम्म हुँदैन तबसम्म हामीले निरन्तर हाम्रो अभियानहरू जारी रहन्छ। काठमाडौँमा त्यो सुरु हुनु लागिसक्यो। काठमाडौँ बागमती प्रदेशमा सरकारी कामकाजको भाषा तामाङ भाषा र नेवार भाषा घोषणा भइसक्यो, राजपत्रमै आइसकेको छ। तर हामीले त्यो कुराहरू पनि हाम्रो प्रदेशमा छैन। हामीले के गुमायौँ? धर्म, संस्कार, भाषा सब गुमाइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हरेक क्षेत्रमा पुनर्जागरणको तर्फबाट हामीले अगाडि बढ्नुपर्छ। म यो त्यहाँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब धेरै समय पनि भइसकेको छ, तपाईँहरू पनि छटपटिराख्नु भएको छ। म पुनः कवयित्री शान्ता राईलाई यस्ता सिर्जनाहरू बारम्बार अरू पनि थपिँदै जाओस्, नेपाली खस भाषा लगायत चाम्लिङ भाषालाई पनि समृद्ध पार्नको लागि तपाईँको कलमहरू अग्रसर भइराखोस्। हामीलाई गौरव लाग्छ लिम्चिङबुङ गाउँपालिकामा शान्ता राई, महिलाको तर्फबाट शान्ता राई, शान्ति कुमारी राई, उहाँले थुप्रै रचनाहरू सिर्जनाहरू गरिरहनु भएको छ। त्यस्तै चाम्लिङ भाषाका दिग्गज हाम्रा विजय बलमताली राई हुनुहुन्छ। र हामीले छिट्टै कक्षा 6 को पाठ्यपुस्तक पनि हामीले लेखनमा गइरहेका छौँ। यो वर्ष छापिने अवस्थामा त्यो अन्तिम घडीमा पाठ्यपुस्तक विकास केन्द्रले छाप्नु मानेन, के भयो त्यसलाई, तर हाम्रो पाठ्यपुस्तक तयारी भइरहेको छ। त्यहाँ हाम्रो लिम्चिङ गाउँ गाउँपालिकाकै विश्वम्बर होइन सर, ए विश्वराम साई लेखक हुनुहुन्छ। हामीले त्यो पुस्तकको विषयमा पनि म तपाईँलाई भन्छु, किराँत र चाम्लिङहरूको भाषा तिनवटा भाषामा चाहिँ अलिकति फरक फरक छ। एउटा लिम्चुङ क्षेत्रको भाषा हलेसी लिम्चुङ, अर्को रतनछा र एउटा चाहिँ दिक्तेल रूपाकोट मजुवागढी क्षेत्रको। ती क्षेत्रकै लेखकहरूलाई चाहिँ समेटेर हामीले कक्षा 6 को पाठ्यपुस्तक लेखन गरिरहेका छौँ। तर त्यो पाठ्यपुस्तक लेखन गरेर मात्रै हुँदैन, त्यो चाहिँ हामीले पढाउनु पनि पर्यो। सरकारी कामकाजको भाषा घोषणा भइसकेपछि त्यो पढाउने कामहरू त्यसै हुन्छ। त्यहाँनिर हाम्रो खस क्षेत्र साथीभाइहरू पनि आफै पढाउन आउनुहुन्छ, त्यहाँनिर पढ्न आउनुहुन्छ। जसरी जापानिज भाषा र कोरियन भाषा यहाँ सिकिन्छ, त्यति क्षेत्रमा चाहिँ त्यो सरकारी कामकाज घोषणा भयो भनेदेखि त ती भाषा नसिकी त हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो भाषा त्यत्तिकै विकास हुनेछ। संस्कारको क्षेत्रमा तपाईँ हामी आफै लाग्नुपर्नेछ। यी कुराहरू मैले यहाँलाई अनुरोध गर्दै आउने कार्य समिति, योभन्दा पहिलाको कार्य समितिले अत्यन्त राम्रो कामहरू गरिरहनु भएको छ। संस्थापक कार्य समितिलाई पनि म यहाँ स्मरण गर्न चाहन्छु। उहाँहरूले स्थापना गरिदिनु भयो र यो अवस्थामा 14 वर्षमा यो संस्था रनिङ भइरहेको छ र बिचमा यो संस्थालाई ल्याउँदाखेरि थुप्रै कार्य समितिहरूले जुन जुन योगदान गर्नुभएको छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र स्मरण गर्न चाहन्छु। र अर्को कुरो, यो वार्षिक प्रतिवेदन यहाँ तयारी भइरहेको छ। यो वार्षिक प्रतिवेदनमा संस्थापक सदस्यहरूदेखि अहिलेसम्मका सदस्यहरू र कार्य समितिको नामहरू र सल्लाहकारहरूको नामहरू पनि त्यहाँ उल्लेख भएदेखि अति राम्रो हुन्छ। कतिपय त यसलाई स्मारिकामा पनि लेख्ने गरिन्छ, तर 14वटा वार्षिक राख्दाखेरि त्यति ठाउँ हुँदैन। कुन समयमा कुन कार्य समितिले के काम गरेको रहेछ भन्ने कुरो प्रश्न हुन सक्छ। यो पनि मैले यहाँलाई अनुरोध गरेँ। र संस्थालाई एउटा संस्थाभित्र कतिको सुशासन छ, कतिको गतिशील छ र त्यो संस्थाले समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरो चाहिँ त्यो संस्थाभित्रका सदस्यहरू कति गतिशील छ, कति सक्रिय छ र संस्थाप्रति कतिको चासो राख्छ त्यो कुरामा भर पर्छ भनेदेखि वार्षिक साधारण सभाहरू कहिले भइरहेको छ र त्यो वार्षिक साधारण सभामा वार्षिक प्रतिवेदन र आर्थिक प्रतिवेदनहरू कतिको रूपमा पेश हुन्छ, कतिको त्यो चाहिँ पारदर्शी छ त्यो संस्था भन्ने कुरामा पनि निर्भर गर्छ। र त्यो कुराहरू जति पारदर्शी हुँदै गर्छ र तपाईँहरूको सक्रियता जति हुँदै गर्छ त्यो संस्थाहरू त्यति नै लामो समयमा गोइङ कन्सर्न पनि भनिन्छ, त्यतिसम्म जीवित हुन्छ। अल्फ्रेड नोबलको एउटा मलाई भनाइ पनि अहिले याद आयो, men may come men may go, I go forever. संस्थामा मान्छेहरू आउँछन् जान्छन्, पदाधिकारीहरू चेन्ज भइरहन्छ, तर संस्था निरन्तर रूपमा अगाडि बढिरहन्छ। संस्थाको भिजन र मिसन निरन्तर रूपमा अगाडि बढिरहन्छ। त्यस्तै सरले यो संस्था अगाडि बढिरहोस् र मैले भनेको कुराहरू, मैले अपेक्षा गरेका कुराहरू पनि यहाँबाट पुरा हुँदै जाओस्। किराँत राई चाम्लिङ खाम्बा टिम तपाईँहरूसँग हातेमालो गर्न जहिले पनि तयारी हुनेछ। र मेरो अब दोस्रो सेसनमा चाहिँ म बस्न अलिक नसक्ने अवस्था भयो, किनभने मेरो किराँत राई यायखाको पनि म केन्द्रीय उपाध्यक्ष, त्यस कार्यक्रममा पनि एक ठाउँमा सहभागी हुनुपर्नेछ। र अब बन्द सेसन र उमा गर्दाखेरि अध्यक्ष मण्डल सुरु होला। अध्यक्ष मण्डलहरूले नै सम्पूर्ण कामहरू गरिहाल्नुहुन्छ होला, नभए पनि तपाईँहरूले गरि नै हाल्नुहुन्छ होला। म अब बिदा पनि हुन चाहन्छु अध्यक्षज्यूको कार्यक्रम समापन भएपछि। यति भन्दै यहाँहरूको यहाँ भव्य उपस्थितिले मलाई अझै उत्साहित बनाएको छ, खुसी लागेको छ। यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। नमस्कार। हौ।
कदरपत्र वाचनको लागि यस उदयपुरे चाम्लिङ राई समाजका सल्लाहकार श्री विजय दाईलाई वाचनको लागि अनुरोध गर्दछु र कदरपत्र हस्तान्तरणको लागि आजका प्रमुख अतिथि युवराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म कदरपत्रको बेहोरा वाचन गरेर तपाईहरूलाई सुनाउन गइरहेको छु, जो यस प्रकार रहेको छ। उदयपुरे चाम्लिङ राई समाज, उदयपुरे चाम्लिङ राई सोसाइटी, काठमाडौँ उपत्यका 2067, सायरेम लाबोला कदरपत्र। श्री राजेन्द्र राई उदयपुर जिल्ला लिम्चुङपुङ गापा वार्ड नम्बर 5 जाते युङपा खानाश्री रजिन राईवा सुनकोशी अनलाइन टेलिभिजन माध्यमनाका उदयपुरे चाम्लिङ राई समाजवा इला साछाम होसुङ रिलुङ लैमैमा हेमा पोर्मैमालै मुको खारुची चाम्लिङ सुङसिजी टोडा छुमालै टाफ्लोजीको खारुमो मैप्पा मूल्याङ्कन मुसा ओको कदर पत्र इनाको हिँगे। उदयपुर जिल्ला लिम्चुङपुङ गाउँपालिका वार्ड नम्बर 5 जाते निवासी तपाईँ श्री रजिन राईले सुनकोशी अनलाइन टेलिभिजनको माध्यमबाट उदयपुरे चाम्लिङ राई समाजले चाम्लिङ भाषा, साहित्य र संस्कार संस्कृतिको संरक्षण र विकासको क्षेत्रमा गरेको कार्यलाई समुदायसम्म पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। रामकुमार राई सचिव, युवराज राई प्रमुख अतिथि, अर्जुन चाम्लिङ राई अध्यक्ष। मिति 2081 साउन 5 गते शनिबार।
जोरदार तालीका साथ मैले गरेको कामहरूको अनुभवहरू म थोरै सेयर गर्न चाहेँ यहाँहरू माझमा। आज यो 14औं साधारण सभा अधिवेशन भइरहँदासम्म यो समाजले 5जना अध्यक्षहरू पाइसक्नु भएको छ भने थुप्रै सदस्य, सचिव, उपाध्यक्षहरू धेरै हेरफेर हुँदै जानुभएको छ, जसमा कसैले चाहिँ आफ्नो मनदेखि स्थापना कालदेखि नै अहिलेसम्म निरन्तर साथ सहयोग गर्दै आउनुभएको छ भने कतिपय हुनुहुन्न। त्यो आफ्नो कार्यव्यस्तता अथवा इच्छा धारणा अब आफ्नो होला। मैले चाहिँ भोगेको देखेको चाहिँ यो उदयपुरे चाम्लिङ राई समाज एउटा दृष्टिबाट हेर्ने हो भने यो केही पनि होइन, होइन, यो संस्था केही पनि होइन। किनकि यो संस्थाभित्र रहेर काम गर्ने पदाधिकारी सदस्यहरूले केही पनि पाउँदैन, बिल्कुल जिरो हो। यहाँभित्र जति पनि काम गर्ने गर्दै जाँदाखेरि सबै पदाधिकारी र सदस्यहरूको एक खालको रिस्क नै हुन्छ, होइन। मान्छे आइदेला कि नआइदेला, सुन्देला कि नसुन्देला, हेर्देला कि नहेर्देला, बुझ्देला कि नबुझ्देला, होइन, सहयोग गर्देला कि नगर्देला भन्ने एउटा ठुलो त्रासले नै एउटा जोखिम मोलिरहेको हुन्छ भित्रभित्रै। सहयोगको आह्वानहरू गरिरहँदाखेरि पनि होइन त्यस्तै हुन्छ। त्यो कसैको कुनै बिरामीहरूको चाहिँ सहयोगको आह्वान गरिरहेको हुन्छ। त्यो कारणले त्यो दृष्टिले हेर्दाखेरि यो संस्था केही पनि होइन, होइन। र अर्को नजरले हेर्ने हो भने यो संस्था खास त केही हो, केही चाहिँ हो, किनकि यो संस्थाबाट आफ्नो भाषा, चाम्लिङ भाषाको संस्कारको सभ्यताको थोरै जे जति भए पनि संरक्षण उत्थान भएको छ भने थुप्रै व्यक्तिहरूले जीवन पनि पाउनु भएको छ। सुरुदेखि अन्तिमसम्मको मुखपत्रहरू हेर्नुहोला। हामीले पछि चाम्लिङ पेजको, चाम्लिङ समाजको फेसबुक पेज पनि बनाएका छौँ, त्यहाँ पनि तपाईँहरूले धेरैजना भेट्नुहुनेछ, धेरैजनाको उद्धार गरेको छौँ हामीले, होइन। त्यो सँगै मान्छेहरूको जीवनदान त मिलेको छ नै, होइन, निसङ्कोच रूपमा एकदम सरल तरिकाले काम गरेको छ। जस्तो कि मुटु, किडनी, बोन म्यारो जस्ता घातक रोगहरूको बिरामीहरूले प्रशस्तै सहयोग पाएको छ यो संस्थाबाट। अनि यति मात्र होइन, नर्मली उदयपुर चाम्लिङहरू चाहिँ उपत्यकामा बस्दै आउनु हुँदाखेरि परेको साधारणतः झैझगडा, होइन, विभिन्न समस्यामा परेको व्यक्तिहरूले निसङ्कोच रूपमा समाधान पाएको छ यो संस्थाबाट। हस्पिटलमा अलपत्र परेको बिरामीको उपचारको सहजीकरण त भएको छ नै, होइन, त्यसपछि मृत्यु भएका व्यक्तिहरूको पनि दाह संस्कारको लागि अतुलनीय योगदान दिएको छ यो संस्थाले। अलपत्र अवस्थामा परेको कति व्यक्तिहरूले आफ्नो अन्तिम बिल चुक्ता गर्नु नसकेर बढी आफ्नो आफन्तको लास चाहिँ निकाल्न नसकिरहेको अवस्थामा यो संस्था उभिएको छ, होइन। अनि तर पनि अफसोस चाहिँ यो छ कि फेरि यो संस्था चलाउने पनि एकजना मान्छेहरू नै हुन्, उनीहरूको पनि मन हुन्छ, दुख्छ अभियसली, होइन, मन दुख्छ, खुसी पनि हुन्छ। यो संस्थाले गरिरहेको विभिन्न दुखित व्यक्तिहरूको उद्धारकै क्रममा विभिन्न आक्षेपहरू पनि छ फेरि, है, एक खालको दुःखद कुरा हो यो।
यो भन्नै पर्ने कुरा हो, यो नभन्नु त भनेर एकचोटि हाम्रो भित्र पनि यो कुरा भएको थियो, यस्तो कुरा नगरौँ भन्दा। तर यो संस्था चलायमान गराउने पनि मान्छे नै हो के, उसको मन अभियसली दुख्छ हैन। संस्थासँग हातैमालो गरौँ है भनिरहेका यो संस्थाबाट जसले जीवन पाउनु भएको छ के, उहाँको 100% उपचार भएर क्लियर भएर जीवन पाइरहनु भएको छ, जिरहनु भएको छ नि, उहाँहरूलाई फेरि हामीले यही संस्थामा आबद्ध भइरहेको त्यस्तो बिरामीहरू मान्छेहरूको लागि हामीले सहयोगको आह्वान गर्दाखेरि पनि उहाँहरू कहिले पनि हामी पनि छौँ भनेर हात उठाउन आउनु भएन। यो सत्य कुरा हो। कोही पनि यता कता त्यो अपवादमा कोही एक दुईजना आउनुभयो अलग कुरा हो, नत्र गहिरोभन्दा गहिरो बिरामीबाट उपचार पाएर चाहिँ सकुशल हुनुभएका, जीवन पाउनुभएका व्यक्तिहरू पछि पुन जोडिन कहिले पनि आउनु भएको छैन। यो एकदमै दुःख लाग्दो र नमिठो कुरा हो, यो नभन्नुपर्ने हो यस्तो कुरा, तर भन्नु चाहिँ मलाई मन लाग्यो हैन। यो जायज होला नहोला। अन्त्यमा यसमा यो संस्थामा म जोडिएर सदस्यदेखि सचिवसम्म भएर काम गरेँ र यो जिम्मेवारी दिनुहुने यस संस्था र निर्वाचन मण्डललाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जे जति गरेँ यो संस्थामा रहेर सदस्यदेखि सचिवसम्म रहेर यो मैले जानेको बुझेको देखेको मेरो बुद्धिले भ्याएको सम्म मैले जे जति काम गरेको छु त्यो तन मनका साथ गरेको छु। म आजको यस कार्यक्रमको समापन गरिदिन हुन आजको सभाध्यक्ष महोदय आदरणीय मेरो बाबै निवर्तमान अध्यक्ष अर्जुन चाम्लिङ राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अछौवा आजको कार्यक्रम सञ्चालक सचिवज्यू, चाम्लिङ भाषा संस्कार संस्कृति हाम्रो पहिचान, पहिचानको संरक्षण, सामुदायिक एकता हाम्रो अभियान। उदयपुरे चाम्लिङ राई समाजको 14औं वार्षिक साधारण सभा तथा पुस्तक विमोचनका प्रमुख चाम्लिङ खाम्बातिमका केन्द्रीय अध्यक्ष आदरणीय दाजै युवराज राईज्यू, उदयपुरे चाम्लिङ राई समाजको पूर्व अध्यक्ष लिलमराज राईज्यू, त्यसै गरी निर्वर्तमान अध्यक्ष आदरणीय दाजै मेम्बर सिंह राई र हाम्रो पत्रकार मित्रहरूज्यू, यस संस्थाको निम्तोलाई स्वीकार गरी चाम्लिङ गैर चाम्लिङ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म उदयपुरे चाम्लिङ राई समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हौवा अभिवादन। र अब भन्नुपर्दाखेरि आजको यो पुस्तक विमोचनको कार्यक्रममा हाम्रो उदयपुरे चाम्लिङ समाजको सल्लाहकार वरिष्ठ सल्लाहकार विजय बन्तालीले सबै कुरा भनिसक्नु भएको नै छ होइन। मैले यसमा टिप्पणीहरू केही गर्नुपर्ने हुने छैन। र अहिले अब सबैलाई भोक लागिरहेछ होइन, मलाई पनि भोक लागिरहेछ। म एउटा अध्यक्षको नाताले चाहिँ सरस्वती होइन केही पनि अब भूमिका नभालिकन होइन म मुद्दा पर चाहिँ अब यो समाजको होइन मुद्दा पर चाहिँ म अगाडि बढ्न चाहन्छु। र यो कोभिड-19को बेला पनि हाम्रो सिलिचुङ अनलाइन टेलिभिजन र सुनकोशी अनलाइन टेलिभिजनका हाम्रो मित्रहरूले धेरै अप्ठ्यारो असहजको बेला पनि यो संस्थालाई सहयोग र योगदान दिनुभएकोमा उहाँहरूप्रति यो संस्था आभार प्रकट व्यक्त गर्दछौँ। यो चाम्लिङ समाजको होइन अब म चाहिँ 2067 सालदेखि चाहिँ लगातार यो कार्य समिति रहेर हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ लिलमराज राईज्यू हुनुहुन्छ, उहाँको कार्यकालदेखि चाहिँ 67 सालदेखि चाहिँ यो 81 सालसम्म चाहिँ यो कार्य समितिमा रहेर होइन अब आज यो अध्यक्ष को ठाउँमा चाहिँ यहाँ सबैको साथमा चाहिँ यहाँ उभिएर चाहिँ होइन केही मेरो कुराहरू राख्न पाएकोमा होइन यो संस्थाप्रति म धन्यवाद आभार प्रकट गर्दछु। र अब यो संस्थामा काम गर्दा गर्दा धेरै अप्ठ्यारो असहजहरू भयो होला होइन। अब यो संस्था सामाजिक संस्था हो, त्यति सजिलो छैन, जति बोलिन्छ होइन, जति भनिन्छ त्यति सजिलो छैन होइन। अनि धेरै अप्ठ्यारोहरू छन् र म चाहिँ बोल्ने भन्दा पनि काम गर्ने पक्षमा होइन, जहिले पनि काम गर्ने मान्छे हो। त्यसै कारणले म धेरै कुराहरू पनि राख्न चाहिनँ। यो समाजमा, यो चाम्लिङ समाजको 2061 सालमा चाहिँ यो संस्था चाहिँ स्थापना भएको हो। यो चाहिँ मेरो संक्षिप्त भनाइ आज तपाईँहरूको सबैको हात हातमा चाहिँ अब उदय चाम्लिङ समाजको आवाजमा चाहिँ मेरो केही संक्षिप्त भनाइहरू राखेको छु। त्यो तपाईँहरूले सरस्वती हेर्नु नै पाउनुहुनेछ, पढ्न पाउनु नै हुनुहुन्छ। र यो संस्थामा चाहिँ कति चाहिँ सम्पत्ति छ भन्ने कुरा अब 61देखि चाहिँ 81 साल यतिर जाँदै गर्दा चाहिँ 20 वर्षको अन्तरालमा अब यो संस्थाको सम्पत्ति अब के कति छ भन्ने कुराहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले अहिले सरस्वती अब सुनाउन चाहेँ होइन। अहिले म यो अध्यक्षको हैसियतले यो संस्थालाई मैले बुझबुझार पनि गर्नेछु। अब ढोल, यो संस्थाको सम्पत्ति जिन्सी सामानमा चाहिँ ढोल जम्मा 6वटा छ, दुईवटा पितलको, 4वटा काठको छ। अनि साउन्ड सिस्टम दुईवटा छ, पोमी 4वटा, माइक्रोफोन 2वटा, मादल 1 थान, झ्याली 1 थान। यो चाहिँ अब अहिलेदेखि चाहिँ हाम्रो सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू अब अहिलेदेखि चाहिँ हामी हाम्रो कार्यकाल विघटन भएको पनि अवगत गराउँदै अब हामी पुनर्निर्वर्तमान हामी भइसक्यौँ। र यो चाहिँ बुझबुझारा गर्ने क्रम चाहिँ यहाँको नयाँ कार्य समितिहरू अब समीक्षा राखेको बेला चाहिँ अब यो सबै सामानहरू छ होइन। यो सामानहरू चाहिँ हाम्रो अहिले हाम्रो यो समाजको उपाध्यक्ष सुशील चाम्लिङ राईज्यूको घरमा छ। यो सामानहरू चाहिँ बोक्नलाई झन्झटिलो भएको कारणले गर्दा चाहिँ हामी उहाँहरूको यो नयाँ कार्य समितिको अब यो समीक्षा कार्यक्रममा चाहिँ हामी यो सबै सामानहरू चाहिँ हस्तान्तरण गर्ने नै छौँ। अब धेरै अब कुराहरू अगाडि बढाउनु भन्दा पनि सबैलाई भोक लागिसकेको छ, सबै खाना तयारी छन् होइन, कोही पनि हतार नगर्नु होला। यो अब समापन भइसकेपछि सबैले खाना खाने हो होइन। खाना खाइसकेपछि बन्द सत्र हुन्छ होइन। र यो बन्द सत्र हुने नै छ। यति भन्दै यो अब नयाँ कार्य समितिहरूलाई होइन अब शुभकामना बधाई दिँदै आजको यो कार्यक्रम भव्य र सबै तपाईँहरूको अब सबै आर्थिक, नैतिक, भौतिक सहयोग गरेर यहाँ होइन यतिको समयलाई चाहिँ तपाईँले चाहिँ अब मध्य नजर लाग्दै तपाईँले यति समय दिनुभएको छ। फेरि पनि यो उदयपुरे चाम्लिङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद आभार प्रकट गर्दै आजको कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। हौवा अप्छौवा।